जय मसीह। संसारभरिबाट हामीलाई हेरिरहनुभएका प्रिय मित्रहरू, तपाईहरूको बीचमा फेरि पनि म वीरेन्द्र धनुषे आएको छु निरन्तर वचनको सेवा गर्नको लागि। आज म तपाईहरूको बीचमा शैतानको बारेमा प्रश्न पार्दछु। परमेश्वरको वचन बाइबलमा शैतानको बारेमा धेरै ठाउँमा प्रश्न पारेको छ, तर आज म तपाईहरूको बीचमा शैतानको नामहरू, शैतानको काम गर्ने तरिका अनि साथसाथै शैतानले कसरी मानिसलाई बहकाउँछ, कसरी मानिसलाई परीक्षामा पार्छ भन्ने कुरा प्रश्न पार्नेछु। र सर्वप्रथम म तपाईहरूलाई शैतानको बाहेक अरू शब्दहरू शैतानको लागि के प्रयोग गरेको छ भन्ने कुरा मोटामोटी बताउनेछु। एक नम्बरमा त शैताना भन्ने शब्द अङ्ग्रेजीमा पनि नेपालीमा पनि प्रयोग भएको छ भने अर्को शब्द हो लुसिफर। शैतानलाई कतै कतै लुसिफर, कतै कतै डेभिल, कतै कतै दियाबलस, कतै कतै संसारको देव, कतै कतै दोष दिने, कतै कतै धोका दिने, कतै कतै संसारको शासक, कतै कतै संसारको मालिक, कतै कतै बिहानको तारा, कतै कतै निन्दा गर्ने, कतै कतै भूतात्माको सरदार, कतै कतै झुटको पिता, कतै कतै हत्यारा, कतै कतै अजिङ्गर, कतै कतै बाल जिबुल, कतै दुष्ट र कतै डेमन भनेर लेखेको छ प्रियहरू। र हामी जब परमेश्वरको वचन हेर्दछौँ त्यहाँ चाहिँ है शैतानको बारेमा प्रश्न छ र संसारका कति मानिसहरूले हामीलाई बुझ्दै नबुझी विश्वास नगरेका मानिसहरूले आरोप लगाउँछन्, क्रिस्चियनहरूले आफूलाई बाहेक अरूलाई शैतान भन्छन् भने, तर वास्तवमा हामीले कोही व्यक्तिलाई, कोही मानिसलाई शैतान भनेका छैन। कोही व्यक्ति, कोही मानिस चाहिँ शैतान होइन र ऊभित्र शैतानले काम गरेको हुनसक्छ भनेर कतिपल्ट हामी बुझाउने कोसिस गर्छौँ। र आज म तपाईँहरूको बिचमा पहिलो यूहन्ना 3:8बाट प्रश्न पार्छु। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आमेन। है, यहाँ चाहिँ शैतानलाई दियाबलस भनेर अर्को नाममा यहाँ के अरे उसलाई चिनाएको छ पहिलो यूहन्ना 3:8ले। अब दियाबलसको कामलाई नष्ट गर्नको लागि येशू ख्रीष्ट यो धरतीमा आउनुभएको, येशू ख्रीष्ट यो धरतीमा प्रकट हुनुभएको हो। र दियाबलसले पनि माथिदेखि नै है, स्वर्गदेखि नै आफ्नो काम गर्दै गर्दै अदनको बगैँचादेखि मान्छेलाई धोका दिँदै आइसकेको छ। तर यो दियाबलसको काम नष्ट गर्नलाई परमेश्वरले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो प्रियहरू। अनि त्यसै गरी पहिलो कोरिन्थी 7:5मा, पहिलो कोरिन्थी 7:5 यसरी लेखेको छ कि पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। शैतानले पति पत्नीको बीचमा पनि काम गर्दछ। पति पत्नीको बीचमा भड्काउने काम, पति पत्नीलाई छोडाउने काम गर्दछ। यो शैतानले मानिसलाई विभिन्न विभिन्न है व्यभिचारका कुराहरू पनि ल्याइदिन्छ, व्यभिचारका कुरा पनि पति पत्नीको जीवनमा हालिदिन्छ। अनि उनीहरूको घरबार तहस नहस गर्ने, उनीहरूको एकदम सुन्दर परिवारलाई भाँड्ने काम यो शैतानले गर्छ। तसर्थ यहाँ पावलले पहिलो कोरिन्थी 7:5 भन्नुहुन्छ कि तिमीहरू चाहिँ है यो शैतानको परीक्षामा नपर, अनि तिमीहरू चाहिँ एकअर्कालाई सहायता गर, एकअर्काको लागि तिमीहरू बनिएका हौ र यस्तो प्रकारले तिमीहरू चाहिँ बस्नुपर्छ भनेर भन्नुहुन्छ प्रियहरू। अनि त्यसै गरी हामी दोस्रो कोरिन्थी 11:3 दोस्रो कोरिन्थी 11:3 यसरी लेखेको छ, तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कोट र चोखो भक्तिबाट तिमीहरूका बीचमा भ्रम पर्छन् कि भनेर मलाई डर लागेको छ। अब जब हामी अदनको बगैँचामा आदम र हव्वा एकदमै राम्रोसँग आफ्नो जीवनयापन गरिरहेका थिए, उनीहरूको परमेश्वरसँग राम्रो सम्बन्ध थियो। त्यो बेला शैतानले सर्पको रूप धारण गरेर बोल्यो अनि उसले नखानु फल खाऊ भनेर उत्साह दिएपछि हब्बाले खाइन्। अनि उनीहरू के भयो? उनीहरूमा पाप आयो। उनीहरूकोमा आएको पापदेखि नै संसारमा पापले प्रवेश गर्यो भनेर बाइबलले भन्दछ। अनि तसर्थ प्रियहरू, अब शैतानको काम के हो भने कतै सर्पभित्र पसेर काम गर्ने, कतै मानिसभित्र पसेर काम गर्ने। तर त्यो सर्प शैतान होइन, अर्थात् त्यो मानिस पनि शैतान होइन, तर त्यो सर्प त्यो मानिसभित्र पसेर होइन, दुष्टात्मक रूपमा पसेर काम गर्दछ प्रियहरू। यो अनि यो कुरा यहाँ भएको छ। अनि तसर्थ यहाँ जसरी सर्पले चलाकी साथ फसाएको थियो, त्यसै गरी तिमीहरूलाई पनि तिमीहरूको चोखो भक्तिमय सेवाबाट बहकाउँछ कि दुष्टले भनेर मलाई डर लागेको छ भनेर यहाँ चाहिँ प्रेरित पावलले दोस्रो कोरिन्थी 11 का परमेश्वरका जनहरूलाई भन्नुहुन्छ प्रियहरू। अनि त्यसै गरी हामी प्रेरित 5:3 हेऱ्यौँ भने प्रेरितको पुस्तक 5:3 यसरी लेखेको छ, तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? कतिपल्ट हाम्रो मनमा शैतानले लोभको आत्मा हालिदिन्छ, रिसको आत्मा हालिदिन्छ, डाहको आत्मा हालिदिन्छ। तर यहाँ एकजना हननिया भन्ने परमेश्वरको दासलाई पनि के गर्यो? उसलाई पनि झुट कुरा बोल्न लाग्यो, उसलाई पनि लोभ, धेरै पैसा आफूसँग राखेर मैले यति नै पाएको भनेर थोरै कुरा मण्डलीलाई बुझाउन लाग्यो। हो, शैतानले गर्ने काम यस्तै। शैतानले जहिले पनि मानिसलाई झुट बोल्न लाउने, मानिसलाई जहिले पनि फसाउने, मानिसलाई जहिले पनि लोभको आत्मा हालिदिने, लोभ गर्न लगाउने यो गर्दछ प्रियहरू। अनि तसर्थ यहाँ चाहिँ यो पत्रुसले चाहिँ त्यो कुरा पवित्र आत्माबाट थाहा पाइहाल्यो। हामी कहिल्यै कुनै व्यक्तिलाई दुष्टले शैतानले चलाएको छ, दुष्ट आत्मा त्यो भित्र पसेको छ भने हामीलाई पवित्र आत्माले देखाउनुहुन्छ, हो त्यो भित्र दुष्ट आत्मा छ, त्यसभित्र दुष्ट आत्माले काम गरेको छ भने र परमेश्वर बोल्नुहुन्छ प्रियहरू। हामी अब यूहन्ना 8:44 हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 44 पदमा, यूहन्ना 8 अध्यायको 44 पदमा यसरी लेखिएको छ कि यूहन्ना 8 अध्यायको 44 पदमा, तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्य त्यससँग र त्यसलाई केही अवस्था छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो, झुटको पिता हो। अब यो शैतान चाहिँ, शैतानलाई या दियाबलसको नाम दिएको छ र यो दियाबलस के थियो? यो सुरुदेखि हत्यारा थियो, हत्या गर्थ्यो है, मर्डरर थियो। अनि त्यसगरी त्यो हत्यारासँग सत्यसँग त्यसलाई केही अवस्था हुँदैन। सत्य झुटमा सत्य हुँदैन, शैतानमा सत्य छैन। उसले झुटै झुट बोलेर मान्छेलाई फसाउँछ, झुटै झुट बोलेर उसले मान्छेलाई डुबाउँछ, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो, झुटको पिता हो है। शैतान झुट हो, झुटो हो र यसको त्यो चाहिँ झुटको पिता पनि हो शैतान प्रियहरू। र यो कुरा हामीले बुझ्नुपर्छ। शैतान यदि कोही मानिस है, मानिस भएर है, विश्वासी भएर पनि झुटो झुटो मात्र बोल्छ भने त्यसलाई परमेश्वरको आत्माले चलाएको छैन, दुष्ट आत्माले चलाएको छ, भूत आत्माले चलाएको छ, शैतानको आत्माले चलाएको छ, शैतानले चलाएको छ भनेर हामीले बुझ्नुपर्छ। हामी जब यूहन्ना 10:10 हेर्दछौँ, यूहन्ना 10:10 भन्दछ कि चोर त चोर्न, मार्न र नाश पार्न आयो, तर आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। अब यहाँ चाहिँ शैतानको अर्को नाम छ चोर पनि हो है। यो चोर भनेको थिफ है। चोरको काम के हुन्छ? जहिले पनि है चोर्ने काम, जहिले पनि मान्छेलाई मान्छेसँग भएको सम्पत्ति चोरेर लैजाने काम चोरले गर्छ। अनि त्यस्तै यहाँ चाहिँ यो चोर त चोर्न, मार्न र नाश मात्र पायो। चोर भनेको शैतान। शैतान किन आयो त? मार्न, नाश पार्न मात्र आएको। तर प्रभु येशू ख्रीष्ट हामीलाई प्रशस्त जीवन दिन्, आशिष दिन् र हामीलाई प्रशस्त मात्रामा हामीले जीवन पाऊँ भन्ने हेतुले प्रभु येशू ख्रीष्ट आउनुभयो प्रियहरू है। अनि त्यसै गरी हामी जब याकूब 4:7 हेर्दछौँ, याकूबको पुस्तक 4 अध्यायको 7 पदमा यसरी लेखेको छ कि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीबाट भाग्नेछ है।
यसकारण आफूलाई परमेश्वरको अधीनमा राख। अब परमेश्वरको जनहरूलाई एउटा आज्ञा दिएको छ, परमेश्वरको अधीनमा राख। म चाहिँ परमेश्वरको अधीनमा हुनुपर्छ। तपाईँ चाहिँ परमेश्वरको अधीनमा भयो भने के हुन्छ? हामी दियाबलसको विरोध गर्छौँ अथवा शैतानको विरोध गर्छौँ। अनि त्यो चाहिँ के हुन्छ? हामीबाट भाग्छ, हामीबाट स्वीकृत ठाक्छ है। जब चोर आएर तपाईँको पसलमा अर्थात् घरमा आयो भने के हुन्छ? ए चोर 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 भनेपछि त्यो सुइकुच्चा ठोकेर भाग्छ नि, हैन? त्यस्तै शैतान पनि यदि कसैको जीवनमा काम गर्दैछ भने अर्थात् जीवनमा आएर दुःख दिन खोज्दैछ भने शैतान शैतान भनेर भन्यो भने, त्यसको विरोध गर्यो भने, दुष्ट शैतान हटिजा भन्यो भने येशूको नाममा त्यो कुलिल्याम ठोक्छ, त्यो भाग्छ नै प्रियहरू, त्यो हो। र तसर्थ वचनले के भन्छ भने शैतानको समर्थन गर भनेको छैन, शैतानको विरोध गर भनेको छ है। शैतान भनेर त्यो कुनै मानिसलाई होइन, त्यो शैतानलाई नै भनेको है। यो कुरा बुझ्नुपर्छ। अनि त्यसै गरी मत्ती 16:23 मत्तीको पुस्तक 16 अध्यायको 23मा यसरी लेखेको छ। मत्ती 16 अध्यायको 23मा कि मत्ती 16 अध्यायको 23मा यसरी लेखेको छ कि तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसका कुरामा ध्यान दिन्छस्। अब बाइबलमा परमेश्वर स्वयंले एकजना उहाँको चेलालाई शैतान भनेर भन्नुभयो, तर शैतान त्यो उसलाई भनेको थिएन, तर ऊभित्र त्यो दुष्ट आत्माले काम गरिराखेको भएर अर्थात् भनौँ त्यो बेला शैतानले अलिकति शैतानलाई उसले मौका दिया भएर उसलाई शैतान भनेर हकार्नु भयो है। अनि र तसर्थ कतिपल्ट मानिसहरूले झुक्किएर शैतान है, मानिसहरूलाई शैतान भनेर भन्छ, तर त्यो मानिसलाई भनेको होइन, ऊभित्र काम गरेको दुष्ट आत्मालाई भनेको हो र यसरी बुझ्नुपर्छ। र तसर्थ यहाँ प्रभु येशू स्वयंले पनि पत्रुसलाई भन्नुभयो ए शैतान है। अब ए शैतान पत्रुसलाई भन्नुभयो भने मैले अरू मान्छेलाई किन नभन्ने भन्ने होइन है। प्रभु येशूले त्यो अलिकति उसलाई हकार्नलाई भन्नुभएको हो। तसर्थ हामीले अरू मानिसलाई प्रेमपूर्वक है, शैतानलाई त हकार्नु नै पर्छ, मानिसलाई माया गरेर सुसमाचार सुनाउने, उनीहरूलाई बाइबलको सत्यता बताउने गर्नुपर्छ। अनि त्यसै गरी हामी रोमीको पुस्तक 16:20 हेऱ्यौँ भने रोमीको पुस्तक 16 अध्यायको 20 हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, रोमी 16:20 शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टामुनि कुल्चिनुहुनेछ, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्, आमेन। शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टामुनि कुल्चिनेछ। परमेश्वरले शैतानलाई खुट्टामुनि राख्नुभएको छ है। शैतान हाम्रो खुट्टामुनि छ र हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस् है। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह हामीसँग रह्यो भने एक दिन शैतानलाई पुरै परास्त गरेको हामी देख्नेछौँ है। प्रियहरू, यो कुरा छ। पहिलो पत्रुस 5:8 भन्छ, पहिलो पत्रुस 5:8, पहिलो पत्रुस 5 अध्यायको 8 पदले भन्दछ कि सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालो भनी गर्जने सिंह झैँ खोजी हिँड्छ है। बाइबलमा दुईटा शब्दहरू, एउटा सिंह र एउटा के अरे बिहानको तारा है। यो दुईटा शब्द प्रभु येशू ख्रीष्टको लागि पनि प्रयोग गरेको छ, शैतानको लागि पनि प्रयोग गरेको छ। त्यो कन्टेक्स्ट हेरेर हामीले बुझ्नुपर्छ कि यहाँ चाहिँ सिंह झैँ गर्जिन्छ भनेको छ शैतान है। शैतान सिंह जस्तै गर्जने पनि हो, उसमा पनि शक्ति छ, तर हाम्रो प्रभु महाशक्तिशाली हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र यो गर्जने सिंह झैँ कसलाई भेटौँ कसलाई खाउँ भनेर ऊ घुमिहिँड्छ, ऊ खोजी हिँड्छ। तर त्यो अवस्थामा हामी प्रभुमा रहिरहनु, हामी प्रभुको अधीनमा रहने, हामी प्रभुको आज्ञा पालन गर्ने हो र शैतानका कुराहरू मान्ने होइन। शैतानका पनि आज्ञाहरू छन्, तर शैतानका आज्ञाहरू हामीले कोही पनि मान्नु हुँदैन। हामीले चाहिँ प्रभुको नै आज्ञा पालन गर्नुपर्छ। अनि त्यसै गरी अयुब 1:12, अयुबको पुस्तक 1 अध्यायको 12 पदमा म तपाईहरुको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् त सबै तेरो हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभु उपस्थितिबाट निस्केर गयो। अयुब एकजना प्रभुको दास, एकदमै धर्मीजन थिए, एकदमै प्रभुको भय मान्थे, एकदमै प्रभुको अधीनमा रहेका थिए। तर त्यो मानिसलाई पनि शैतानले चाहिँ दुःख दिन खोज्यो है। अनि उसले भन्यो कि परमेश्वर, तपाईँले अयुबलाई धेरै कुरा आशिष दिएको कारण, धेरै उसलाई सम्पत्तिले भरपुर पारेको कारण पो उसले तपाईँको सेवा गरेको हो नि त। अनि त्यसलाई म हरिकङ्गाल बनाउँ त, अनि तपाईँको सेवा गर्छ, तपाईँले सरापेर पो बस्छ भनेर शैतानले भन्यो। तर त्यो अवस्थामा परमेश्वरले शैतानलाई उसलाई केही हानि नगर्ने है, उसलाई एकदमै नमार्ने, तर अलिअलि ताड्ना केही सतावट दिने अनुमति दियो है। अयुबको जीवनमा घाउ खटिरा आयो, तर त्यस्तो आए तापनि अयुबले के गर्यो है, उसको श्रीमतीले परमेश्वरलाई सरापेर मर भन्दा पनि उसले चाहिँ परमेश्वरलाई सरापेन। उसले भन्यो, हेर श्रीमती, हामीलाई परमेश्वरले आशिष दिँदा हामी परमेश्वरलाई धन्यवाद दिने, हामीलाई कहिलेकाहीँ बाधा आयो भने हामीले सराप्न मिल्दैन भनेर उसले सरापेन। हो, त्यस्तै यहाँ चाहिँ शैतानले तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् सबै तेरो हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो है, अयुबको शरीरलाई नछुने, तर उसको जीवनमा समस्या, बाधा, घाउ खटिरा ल्याउने अनुमति दिनुभयो है। तर शैतानले त्यो गर्न दिनुभयो। तर त्यो अवस्थामा पनि धर्मी अयुब झुकेन, धर्मी अयुबले परमेश्वरलाई त्यागेन, धर्मी अयुब परमेश्वरको अधीनमा रहिरहे प्रियहरू। र हामीले यही कुरा सिक्नुपर्छ है परमेश्वरका जनहरूबाट। शैतानले धेरैपल्ट हामीलाई परीक्षा ल्याउँछ, तर त्यो परीक्षा हाम्रो लागि एउटा पास हुने माध्यम हो। हाम्रो लागि एउटा अवस्थाबाट अर्को अवस्था, एउटा आत्मिक अवस्थाबाट माथिल्लो आत्मिक अवस्थामा पुग्ने माध्यम पनि हुनसक्छ। तसर्थ हामीले यो बुझ्नुपर्छ। अब अर्को कुरा म प्रकाश 20 अध्यायको 10 पद तपाईँहरूलाई देखिनेछु। प्रकाश 20 अध्यायको 10 पदमा यसरी लेखेको छ कि तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फाल्यो, जहाँ त्यो पशु र झुटा अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन् है। अब मानिसहरूलाई बहकाउने काम शैतानको हो। शैतानले दियाबलस अर्थात् शैतानले हामीलाई बहकाओस्, अनि त्यो एक दिन के हुनेछ, आगो र गन्धकको कुण्डमा फालिनेछ भोलिको दिनमा है। र त्यो जहाँ पशु र झुटो अगमवक्ता है, झुटा अगमवक्ता, झुटा पास्टर, झुटा प्रचारक पनि त्यो नरकमा जानेछन्, शैतानसँगै हुनेछन्। र उनीहरू शैतानकै एजेन्ट भएर अहिले धरतीमा मानिसहरूलाई सत्यताबाट है झुटतिर लगिराखेका छन्। यस्तो कुरामा हामी होसियार हुनुपर्छ र झुटा शिक्षकहरू, झुटा प्रचारकहरू, झुटा अगमवक्ता, झुटा प्रेरितहरूको पछि हामी लाग्नु हुँदैन प्रियहरू। र हामी अब दोस्रो कोरिन्थी 11:14 हेऱ्यौँ भने दोस्रो कोरिन्थी 11:14ले भन्दछ कि र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्दछ है। शैतान पनि अचम्मको छ, शैतानसँग पनि शक्ति छ, शैतानले पनि स्वर्गदूतको भेष धारण गरेर मान्छेलाई बहकाउँछ, मान्छेलाई दुःख दिन्छ, मान्छेलाई पाप गर्न उक्साउँछ है। अनि यहाँ चाहिँ ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्यो भने है, स्वर्गदूत एउटा परमेश्वरका स्वर्गदूतहरू असल परमेश्वरको आज्ञामा परमेश्वरले बनाउनु भयो र उनीहरूले चाहिँ के गर्छ, के अरे मानिसको सेवा गर्छ, परमेश्वरको सेवा गर्छन् है। तर यहाँ चाहिँ यो शैतानले पनि कहिलेकाहीँ त्यो स्वर्गदूतको भेष धारण गरेर मान्छेलाई छल्दछ, मान्छेलाई बहकाउँदछ, मान्छेलाई धोका दिने काम गर्दछ प्रियहरू। अनि त्यसर्थ हामी चाहिँ यो परमेश्वरबाट हो अर्थात् शैतानबाट हो, अर्थात् यो परमेश्वरको स्वर्गदूत हो अर्थात् यो शैतानले नै स्वर्गदूतको भेष पो धारण गरेको हो भनेर हामीले विचार पनि गर्नुपर्छ। र प्रकाश 12:9 पनि हेर्नेछौँ। प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा यसरी लेखेको छ कि त्यो ठुलो अजिङ्गर तल फाल्यो है। अब यहाँ चाहिँ शैतानलाई अजिङ्गरको रूपमा लेखिएको छ। त्यो ठुलो अजिङ्गर तल फाल्यो, त्यो प्राचीन सर्प पनि शैतान नै हो। सर्प जो सारा संसारलाई बहकाउने दियाबलस पनि शैतान नै हो वा शैतान हो। त्यो पृथ्वीमा फ्याँक्यो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँके। अब यो है, जब शैतानले स्वर्गमा विद्रोह गर्यो त्यो स्वर्गबाट पृथ्वीमा फालिएको हो। अहिले शैतानले पृथ्वीबाट है आफ्नो काम गर्दैछ है। शैतान नरकको मालिक हो, नरकको दूत हो र उसले नर्क र पृथ्वीमा अचम्म अचम्मले काम गर्दछ है, अचम्म अचम्मले काम गर्दछ। त्यो कुरा हामीले बाइबलमा पढ्दछौँ। र तसर्थ प्रियहरू, र त्यो चाहिँ पतित हो है, पतन भएको हो र यो कुरा हामीले बुझ्नुपर्छ। एफिसी 6:11 भन्दछ, एफिसीको पुस्तक एफिसी 6:11, एफिसीको पुस्तक 11:6 भन्दछ कि दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। प्रियहरू, हामीले परमेश्वरको हात हतियारहरू धारण गर्यौँ भने हामी दियाबलस अर्थात् शैतान अर्थात् लुसिफर अर्थात् दोष दिने अर्थात् त्यो हत्यारा माथि विजयी हुन्छौँ। र त्यो शैतानले शैतानका युक्तिहरू माथि, यी शैतानहरूको जुक्तिहरूमाथि, शैतानहरूको षड्यन्त्रमाथि विजयी हुनुको लागि परमेश्वरले उहाँको हात हतियार हामीलाई दिनुभएको छ है। यी परमेश्वरको हात हतियारद्वारा हामी सजिलै विजयी हुन्छौँ। अनि दोस्रो, त्यसै गरी दोस्रो तिमोथी 2:6, दोस्रो तिमोथी 2 अध्यायको 26ले यसरी भन्दछ कि र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ है। अब दियाबलसले मानिसलाई पल पलमा लडाउनको लागि पासो थाप्दछ। दियाबलसले मानिसलाई दुःख दिनलाई पल पलमा परीक्षा गर्दछ, तर त्यसमाथि विजय हुनको लागि हामी प्रभुमा निरन्तर रहिरहनुपर्छ। यदि हामी प्रभुबाट टाढा भयौँ, प्रभुबाट बिराना भयौँ भने हामीले दुःख पाउन पनि सक्छौँ। तसर्थ यो शैतानले मान्छेलाई के छ, कैदमा पार्न सक्छ है। अहिले संसारमा धेरै मानिसहरू शैतानको कैदमा परेका छन्, शैतानको नै भक्ति गरेका छन्, शैतानलाई नै मान्न थालेका छन्। उही परमेश्वर हो भनेर, उही ईश्वर हो, उही परमेश्वर हो भनेर ईश्वर निन्दा गर्न पुगेका छन्। तर हामी यस्तो मूर्खतापूर्ण काम, हामी यस्तो कामबाट टाढै हुनुपर्छ परमेश्वरका जनहरू। अनि भजन सङ्ग्रह 109:6 भन्छ, भजन सङ्ग्रह 109:6, भजन सङ्ग्रह 109:6 भन्छ, कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस्, त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा दिनुहोस् है। अब दुष्ट मानिस भनेको त्यो दुष्टको इच्छामा, दुष्टको मतियार भएर, दुष्टको हतियार भएर काम गर्ने मानिस है। र अब यो दुष्ट भनेको शैतान हो है, डेभिल अर्थात् डेमन अर्थात् शैतान, लुसिफर जे भने पनि यो दुष्टले जहिले पनि के गर्छ, मानिसलाई दोष दिने कुरा सिकाउँछ। यदि दुष्टको भनेको मान्ने मान्छे रहेछ भने दोष मात्र दिन्छ, गनगन मात्र गर्छ, कुरा मात्र काट्छ, यस्ता कुराहरू शैतानबाट आउँछन्। तर परमेश्वरबाट आनन्दको कुरा, शान्तिका कुरा, एकअर्कालाई सपोर्ट गर्ने कुरा आउँछ प्रियहरू। अनि तसर्थ हामी अय्यूब 1:7 फेरि हेर्नेछौँ। अय्यूबको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, परमप्रभुले शैतानलाई सोध्नु भने त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीको चारैतिर घुमफिर गर्दै आएको हुँ है। परमप्रभुले अर्थात् परमेश्वरले शैतानलाई सोध्नुभयो त कहाँबाट आइस है। यो शैतान यो पृथ्वीभरि घुमफिर गर्छ, अर्थात् त्यो नरकमा छ, अर्थात् त्यो विभिन्न ठाउँमा शैतानले अचम्म प्रकारले काम गरेको छ। मानिसहरूलाई है आफ्नो राज्यमा जसरी पनि लैजाने है, व्यभिचारको पाप गर्न लाएर हुन्छ कि, अनि जुनसुकै कुरा गर्न लाएर हुन्छ कि, संसारको धन सम्पत्तिको लोभ देखाएर हुन्छ कि, शैतानले मानिसहरूलाई है बहकाउनको लागि कुन यो पृथ्वीको चारैतिर है कुना कुना विभिन्न विभिन्न किसिमका किसिम किसिमका है समस्याहरू, किसिम किसिमकाहरू झुटा धर्महरू खडा गरेर मानिसलाई भ्रममा पारेको छ। र यो शैतान यस्तो छ। र त्यसै गरी मत्ती 4:10 भन्दछ, मत्ती 4 अध्यायको 10ले, मत्ती 4 अध्यायको 10ले भन्दछ, मत्ती 4 अध्यायको 10ले, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। जब प्रभु येशू ख्रीष्ट 40 दिनको उपवास बस्नुभयो, फास्टिङमा हुनुहुन्थ्यो, जब उहाँले बप्तिस्मा लिनुभयो है, अनि शैतानले उहाँलाई परीक्षा गरेको छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ यस्तो गर्नुहोस् भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्ट स्वयंले वचनको दाबी गरेर के भन्नुभयो? शैतान त दूर होइछ, किनभने लेखेको छ त परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, परमेश्वरलाई मात्र दण्डवत गर्नु, परमेश्वरको मात्र सेवा गर्नु, अरू कुराको होइन। अरू शैतानले है कति मानिसलाई प्रकृतिको पूजा गर भन्छ, कति मान्छेलाई सूर्य नै ईश्वर हो, परमेश्वर छैन भन्छ, कतिलाई नदी नालालाई पूजा गर्न लाउँछ, कतिलाई बरपिपल पूजा गर्न लाउँछ, यी किसिम किसिमका है, कसैलाई ढुङ्गाको मूर्ति पूजा गर्न लाउँछ, कसैलाई पितलको मूर्ति, कसैलाई फलामको मूर्ति, कसैलाई सुनको मूर्ति, कतिलाई चाँदीको मूर्ति पूजा गर्न लाएर कसरी हुन्छ है, कसले कसको पूजा गर्छ त्यसैको सेवा गर्न लाएर शैतानले बहकाउने गर्छ है। तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ शैतान त दूर होइजा, किनभने लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु है। प्रभुलाई मात्र दण्डवत गर्नु, प्रभुको मात्र सेवा गर्नुपर्ने ठाउँमा अहिले मानिसहरू हेर्नुहोस् त है, जहाँ गए पनि एउटै हो, जे माने पनि एउटै हो, सबै परमेश्वरै हो भनेर भ्रममा परेको छ शैतानले। यो भ्रममा पार्नेको त्यही शैतान हो प्रियहरू। अनि त्यसै गरी हामी एफिसी 4:27 हेर्नेछौँ। एफिसीको पुस्तक एफिसी 4:27 हेऱ्यो भने एफिसी 4:27 भन्छ कि र दियाबलसलाई मौका दियो। अब दियाबलसलाई मौका नदियो भनेको शैतानलाई मौका नदियो। हामी कतिपल्ट शैतानलाई मौका दिन्छौँ है। सानो हाम्रो जीवनमा केही घटी कमजोरी छ, त्यो सानो प्वाल के छ त्यहीबाट शैतान छिर्दछ, त्यहीबाट शैतानले काम गर्दछ है। तपाईँको कपडाको सानो ठाउँ च्यातिएको छ भने त्यहीबाट ठुलो प्वाल पर्छ नि। हो त्यस्तै हामी विश्वासीहरू अर्थात् अविश्वासीहरूको केसको के घटी कमजोरी छ। तपाईँमा लोभको आत्मा छ भने, लोभीपन छ भने तपाईँ लोभबाट छिरेर तपाईँलाई एकदमै है शैतानले काम गर्छ। तपाईँको जीवनमा घमण्ड छ भने त्यो घमण्डको सानो प्वालबाट छिरेर धेरै ठुलो घमण्डी बनाउँछ। तपाईँको जीवनमा व्यभिचारको कुरा छ भने तपाईँलाई त्यही सानो व्यभिचारको कुराबाट छिरेर ठुलो व्यभिचारी बनाउँछ। र तसर्थ यो वचनले के भन्छ भने दियाबलसलाई मौका नदियो है। हाम्रो जीवनमा केही घटी कमजोरी छ भने त्यसलाई स्वीकारेर, त्यसलाई प्रभुको फेदमा राखेर, त्यो नचाहिने कुरालाई छोडेर हामी प्रभुको बाटोमा हिँड्नुपर्छ। अनि त्यसै गरी हामी दोस्रो कोरिन्थी 2:11, दोस्रो कोरिन्थी 2:11, दोस्रो कोरिन्थी 2:11 अनुसार यसरी भन्छ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ है। शैतानले हामीलाई फसाउने मात्र काम गर्छ, हामीलाई लुट्ने मात्र काम गर्छ, हामीलाई दुःख दिने मात्रै काम गर्छ। यो कुरा बुझेर यदि हामी शैतानले फसाएकोमा फस्छौँ भने हामी मूर्ख मानिस हौँ। हामी प्रभुलाई पाएको, हामीलाई प्रभुलाई चिनेको व्यर्थ हुन्छ प्रियहरू। र तसर्थ तपाईँ र म प्रभुलाई चिनेका मानिसहरू त्यो दियाबलसका युक्तिबाट दियाबलसले फसाउन नपाओस् भनेर हामी निरन्तर प्रार्थनामा, निरन्तर सङ्गतिमा, निरन्तर वचन अध्ययन गरेर र निरन्तर वचनको दाबी गरेर शैतानका युक्तिहरूलाई विफल तुल्याउन हामी अगाडि बढ्नुपर्छ। अनि त्यसै गरी प्रकाश 20:7 भन्छ, प्रकाश 20 अध्यायको 7 पदले, प्रकाश 20 अध्यायको 7 पदले भन्दछ कि यसरी लेखेको छ, 1000 वर्षपछि 1000 वर्ष बितेपछि शैतान र त्यसको कैदबाट छोडिनेछ। अब यो चाहिँ अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएपछि 1000 वर्षसम्म प्रभुले यो संसारमा राज्य गर्नुहुनेछ। अनि त्यो 1000 वर्षसम्म शैतानलाई कैदमा राखिनेछ, हैन, त्यसलाई बाँधेर राखिनेछ, त्यसले केही काम गर्ने छैन, गर्न सक्ने छैन। अहिले त शैतान स्वतन्त्र छ, उसले आफ्नो मन लाग्दो प्रकारले मान्छेलाई बहकाउने, भरमाउने, व्यभिचारमा फसाउने, मूर्ति पूजा गर्न लाउने विभिन्न काम गर्दैछ। तर त्यो 1000 वर्षमा शैतान एकदम बन्धनमा रहनेछ, कैदमा रहनेछ। जसरी एउटा हत्यारा व्यभिचारीलाई हैन सरकारले कैदमा हाल्छ नि, जेलमा हाल्छ नि, त्यस्तै 1000 वर्ष त्यो शैतान कैदमा पर्नेछ है। त्यस्तो दिन पनि आउनेछ प्रियहरू, हामीले त्यो पनि बुझ्नुपर्छ। अनि त्यसै गरी लुका 4:8 भन्दछ, लुका 4 अध्यायको 8, लुका 4 अध्यायको 8 भन्दछ कि येशूले त्यसलाई जवाफ दिनुभयो, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। आमेन। प्रभु येशूले कहिले पनि शैतानको सेवा गर्नलाई भन्नु भएन, उहाँले परमेश्वरको सेवा, प्रभुको सेवा गर्न मात्र भन्नुभयो र उहाँलाई मात्र दण्डवत गर्न भन्यो। तर अहिले मानिसहरू है कहिले सुनको ठुलो मूर्ति बनाएर दण्डवत गर्छन्, कहिले सुनको बाछो बनाएर पूजा गर्छन्, अर्थात् उसको ऊ नै हो भन्छन्।
तर यो मानिसको घटी कमजोरी हो। मोसाको पालामा पनि त्यस्तो भएको थियो भने, अनि यो बेबिलोनी धर्ममा पनि त्यस्तै त्यस्तै मूर्ति पूजा थियो। अहिले पनि यो विभिन्न धर्महरूमा त्यस्ता छन्। तर प्रभुले भन्नुहुन्छ परमेश्वरलाई मात्र दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु है, त्यो हो कुरा। अनि त्यसै गरी पहिलो कोरिन्थी 5:5, पहिलो कोरिन्थी 5:5 भन्दछ, पहिलो कोरिन्थी 5:5 भन्दछ, त्यस मानिसलाई शैतान कहाँ सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस् है। अनि अब कतिपल्ट शैतानलाई सुम्पिदिने हुन्छ है। हामीले प्रभुमा सुसमाचार सुनाएर ल्यायौँ अनि त्यो मानिस प्रभुमा अगाडि बढ्यो, बढ्यो, कुनै दिन त्यो प्रभुलाई छोडेर है शैतानको बाटोमा जान्छ। शैतानले गर भनेको काम गर्छ, परमेश्वरले नगर भनेको के अरे अब नगर भनेको कामै है गरेर हिँड्छ भने त्यसलाई चाहिँ हामीले शैतानको हातमा पनि सुम्पिदिनुपर्छ। कति मानिसहरू त्यस्ता हुन्छन्, जाने जाने है परमेश्वरलाई चिनेर पनि बुझेर पनि मूर्ति पूजा गर्ने, व्यभिचार गर्ने, परमेश्वरको वचनको विरुद्धमा बोल्ने, परमेश्वरको वचनलाई हल्का रूपमा लिने, परमेश्वरको वचन चाहिँ सत्य छैन भन्दै हिँड्ने, त्यस्ता मान्छेलाई हामीले शैतानको हातमा सुम्पिनु बाहेक हामी केही गर्न सक्दैनौँ। र तर हामीले सकभर ती व्यक्तिहरू पश्चाताप गरून्, ती व्यक्तिहरू प्रभुमा फर्कुन् भनेर प्रार्थना गर्नु महत्त्वपूर्ण छ। अनि प्रकाश 3:9 भन्दछ, प्रकाश 3 अध्यायको 9 पदले भन्दछ कि प्रियहरू, हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी झैँ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिमीहरूलाई बुझाइदिनेछु है। अब शैतानको सभाघर, पहिले पनि परमेश्वरको सभाघर पनि थियो, शैतानको सभाघर पनि थियो। अहिले पनि परमेश्वरको मण्डली पनि छ, शैतानको मण्डली पनि छ। परमेश्वरको मण्डलीबाट परमेश्वरको आराधना हुन्छ भने शैतानको मण्डलीबाट शैतानको आराधना गर्छन्। र अहिले संसारभरि झुटा धर्महरू, झुटा शिक्षाका सभाघरहरू छन्। धेरै धेरै मानिसहरू, लाखौँ लाखौँ दसौँ लाख मानिसहरू त्यो शैतानको सभामा प्रवेश पाउँछन्। शैतानको सभामा उनीहरू एकदम झुटो आनन्दित भएको महसुस गर्छन्। र अहिले पनि चर्च अफ शैतान, रेड डेभिल चर्च जस्ता शैतानिक चर्चहरू छन्, जहाँ पनि मानिसहरू के छ, संसारको कुरालाई नै सर्वस्व ठान्छन्। सबैभन्दा ठुलो कुरा यही हो, शैतानै ठुलो भनेर उनीहरूले पूजा गर्छन्। र कतिपय अहिले पनि है चर्च त चर्च, तर परमेश्वरको मण्डली भनेको छ, तर काम कुरो जति सबै शैतानको गरेछ। त्यहाँ लोभ छ, त्यो चर्चमा व्यभिचार हुन्छ भने है त्यो सत्य नाम दिए पनि, सत्य शिक्षा सिकाउँछ भने पनि त्यो शैतानकै सभाघर हो, शैतानकै मण्डली हो भनेर बुझ्नुपर्छ। त्यस्तो मण्डलीमा हामी गएका छौँ भने है त्यहाँका मानिसलाई हामीले भन्नुपर्छ, सही प्रकारले सिकाउनुपर्छ। र यो परमेश्वरको सभाघर होइन, यो शैतानको सभाघर हो। तपाईँहरूको यो पापको लागि पश्चाताप गर्नुहोस्, फर्कनुहोस्, तपाईँ परमेश्वरको बाटोमा जानुहोस्, यो शैतानको बाटो त्याग्नुहोस् भनेर हामीले भन्न सक्नुपर्छ। शैतानको बाटो एकदमै फराकिलो छ, सबैलाई मनपर्छ, सबै आँखा चिप्लिँदै हाँस्दै जान सक्छन्, तर परमेश्वरको बाटो साँघुरो छ है। त्यो साँघुरो बाटोले नै जीवनमा पुर्याउँछ, त्यो साँघुरो बाटोले नै स्वर्गमा पुर्याउँछ। प्रियहरू, हामीले यो कुरा पनि बुझ्नुपर्छ। अनि त्यसै गरी हामी लुका 10:18 हेर्नेछौँ। लुकाको पुस्तक 10:18, लुकाको पुस्तक 10:18 यसरी लेखेको छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ है। अब शैतान स्वर्गबाट खसेको पतित स्वर्गदूत हो र यो शैतानले अहिले स्वर्गमा विद्रोह गर्यो, पृथ्वीमा दुःख दिने, मान्छेलाई बगाउने काम गर्दैछ। अनि अब भोलि यो चाहिँ के हुन्छ, त्यो नरकमै है ऊ हुनेछ, जानेछ है। र अब दोस्रो थेसलोनिकी 2:9, दोस्रो थेसलोनिकी 2:9 हेर्नेछौँ। यहाँ यसरी लेखेको छ कि शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू चमत्कार सहित है। शैतानले कहिलेकाहीँ मानिसहरूलाई अचम्म प्रकारले है चलेको जस्तो गरिदिन्छ, अनि मानिसहरूलाई उनीहरूले मिराकल देखाइदिन्छ अनि चमत्कार गरिदिन्छ। तर यो चमत्कार कहिलेकाहीँ शैतानबाट पनि हुन्छ, होसियार हुनुपर्छ प्रियहरू। सबै चमत्कार परमेश्वरबाट नहुन पनि सक्छ, कहिलेकाहीँ शैतानले पनि उद्वेग र अचम्म लाग्दा चमत्कार गर्छ। त्यो परमेश्वरबाट हो अथवा शैतानबाट चेक गर्नु। दोस्रो कोरिन्थी 4:4 भन्दछ, दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4 भन्दछ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको समाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ है। यहाँ चाहिँ शैतानलाई संसारको देव भनेर उल्लेख गरेको छ। संसारको देवले अहिले मानिसहरूलाई प्रभु नचिनोस्, प्रभुलाई विश्वास नगरोस् भनेर विभिन्न किसिमले उनीहरूको के अरे आत्मिक आँखालाई त शारीरिक आँखालाई नै बन्द नै गरिदिएको छ, आत्मिक आँखालाई नै बन्द गरिदिएको छ है। यस्तो छ शैतानको कुरा। अनि त्यसै गरी मत्ती 4:3, मत्तीको पुस्तक 4:3 पनि हेर्नेछौँ। मत्तीको पुस्तक 4 अध्यायको 3 पदमा यसरी लेखेको छ, तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होन् भनी आज्ञा दिनुहोस्। अब यहाँ चाहिँ शैतानको अर्को नाम छ परीक्षा गर्ने है। परीक्षा गर्ने आएर भन्यो, परीक्षा गर्ने भनेको शैतानलाई चाहिँ हामी परीक्षा गर्ने है। परीक्षा चाहिँ जति परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ, शैतानले चाहिँ हाम्रो परीक्षा गर्छ मानिस जातिको है। तर अब त्यो शैतानको परीक्षामाथि पनि हामी पास हुनुपर्छ। परमेश्वरले जाँच गर्दा पनि हामी एकदमै निष्कोट र निष्कलङ्क ठहरिनुपर्छ प्रियहरू। र अब जाँच गर्ने आएर के भन्यो, यो रोटीलाई ढुङ्गा बानिदिनुहोस् है। उसले चाहिँ हुँदै नहुने कुरालाई एकदमै अप्राकृतिक कुरालाई पनि प्राकृतिक जस्तै बनाइदिनुहोस् भन्छ है। शैतानको कुरा यस्तो छ प्रियहरू। अनि अब त्यसै गरी उत्पत्ति 3:1, उत्पत्ति 3:1 भन्छ, परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ है। यहाँ चाहिँ शैतान सर्पको रूपमा आएको छ है। अनि उसले चाहिँ तिमीलाई यो नखानु भनेको छ त है भनेर उसले हब्बालाई बहकाउँछ, फसाउँछ, होइन होइन यो खाऊ खाऊ भनेर उक्साउने काम गर्छ नि त शैतानले। हो, त्यस्तो कुरा छ प्रियहरू। अनि त्यसै गरी हामी अब यो शैतानको युक्तिदेखि हामी होसियार हुन्छ र शैतानले हामीलाई यदि नचाहिने काम पनि गर गर भन्दैछ भने हामीले प्रार्थना गरेर त्यो कुरालाई रोक्नुपर्छ। अनि अब प्रकाश 3:9 हामीले हेरिहाल्यौँ। अनि अब प्रकाश 12:12 हेर्नेछौँ। प्रकाशको पुस्तक 12:12, प्रकाश 12:12 यसरी लेखेको छ कि यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाओ र पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भने थाहा पाएर दियाबलस ठुलो क्रोध साथ तिमीहरूका तल आएको छ है। अब शैतानको समय है धेरै छैन। जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ अनि 1000 वर्षको शासन हुन्छ, अनि त्यसपछि त शैतानलाई हैन स्वर्गबाट आगो र गन्धक बसाएको ठाउँ त्यो नरकमा फालिनेछ, त्यो नरकमा जाकिनेछ, त्यो हो नि त। र तसर्थ यो शैतानको धेरै छैन। र अब पहिलो इतिहास 21:1, अब म अन्तमा आएको छु। पहिलो इतिहास 21:1, पहिलो इतिहास 21 शैतान र इजरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो। शैतानले जहिले पनि एउटा मानिसको विरुद्ध अर्को मानिसलाई प्रयोग गर्छ। शैतानले जहिले पनि मानिसलाई लडाइँ गर्न, झैझगडा गर्न, द्वन्द्व गर्न, हैन विभिन्न किसिमका तमासा गर्न लाउँछ प्रियहरू। तसर्थ प्रियहरू, यो शैतान बाइबलमा 38 पटक देखिएको छ र यो शैतान वास्तविक हो, यो शैतान छ। अहिले कति मानिसले परमेश्वर छैन, शैतान छैन, भूतप्रेत छैन भन्छन्, तर यो शैतान भूतप्रेतको नायकी हो। यो शैतानका धेरै नामहरू मैले तपाईलाई भने, उसका पनि सेनाहरू छन्। यो शैतान स्वर्गबाट खसालिएको हो। अहिले पनि 2/3 है स्वर्गदूतहरू स्वर्गबाट खसेर भनौँ न यो शैतान सँगसँगै काम गरिरहेका छन्। तसर्थ प्रियहरू, शैतान कमजोर छ भनेर हामी नभनौँ, शैतान पनि बलियो छ, तर येशू प्रभु र पवित्र आत्माको शक्ति र सामर्थ्यले हामी शैतानमाथि विजयी हुन सक्छौँ। हुन्छ प्रियहरू, आजको यो वचन तपाईलाई कस्तो लाग्यो र यो वचन सुनेर तपाईँ आशिषित हुनुभएको छ भने तपाईलाई कमेन्ट गर्न म उत्साह दिन चाहन्छु। अन्तमा तपाईहरूलाई पहिलो तिमोथी 3 अध्यायको 6 पढ्नको लागि म अनुरोध गर्दछु। र यो वचन पनि यो शैतान सम्बन्धी नै छ। तपाईँले शैतानलाई चिन्नको लागि आजको यो वचनले केही न केही सहायता गरेको छ भनेर मैले विश्वास गर्दछु। र थप तपाईँले यो शैतान सम्बन्धी अध्ययन गर्न चाहनुहुन्छ भने बाइबलमा थुप्रै सयौँ पदहरू छन्, खण्डहरू छन्, दर्जनौँ खण्डहरू छन्। तपाईँले अझ विस्तृत रूपमा पढ्नुहोस् र आशिषित भएर हामीलाई पनि सेयर गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।